तपाईहरु हेर्दै हुनुहुन्छ online Chautari TV. Like, comment, share र सब्स्क्राइब गर्न नभुल्नुहोला।
मेरो छोरो कविता लेख्छ, सुनाउँदै हिँड्छ, ताली पाउँछ, वाहवाही पाउँछ, खादा लगाउँछ, माला लगाउँछ। तर तपाईलाई एउटा कुरा भनौँ, म मेरै छोराको कविता बुझ्दिनँ। म उसका सबै कुरा बुझ्थेँ जति बेला ऊ बोल्दैनथ्यो। जब पढ्यो पढ्यो प्रष्ट बोल्न थाल्यो, मैले उसका कुराहरू बुझ्न छाडेँ। बिस्तारै म अनपढ आमा, म गँवार आमा, जगतले बुझ्ने र ताली बजाउने मेरो छोराका कविता म आफै बुझ्दिनँ। छरछिमेकले सुनाउँछन्, ऊ मलाई नै शीर्षक बनाएर कविता लेख्छ रे, बालाई शीर्षक बनाएर धारा प्रवाह सोसेल्छ रे। मलाई गर्व लाग्नुपर्ने हो, उसका बा हर्षले नाच्नुपर्ने हो। हामी अबुझ बुढाबुढी आफ्नै छोराका कविता बुझ्दैनौँ। हामी अबुझ बुढाबुढी आफ्नै छोराका कविता बुझ्दैनौँ। हरेक बाबुआमाका लागि सन्तान सिंहको कविता हुन्, कञ्चन सरिता हुन्, सन्तान मनमोहक सङ्गीत हुन्, अजम्बरी प्रीत हुन्। तर संसारका लागि, सन्तानका लागि बाआमा केवल साहित्यका शीर्षक रहेछन्। बाको काँधको भारीलाई दरिलो बिम्ब बनाई कलासँग उसले आफ्नो काँधमा सार्थ्यो भने कति बेजोड कविता जन्मिँदो हो। तर उसले त नजन्मिँदैको कविता मारेर बसाइ सार्न जाति मान्यो। आमाका चुराहरूमा छन्द अनि बाका पसिनाहरूमा सुगन्ध खोज्थ्यो भने कति कालजयी कविता बुनिँदो हो। तर सहरलाई रहर बनाएको र आँगनलाई बगर देखेको अनि छालाले तानिएको र मोहनीले खुम्चिएको ऊ बजारू बन्न राजी भयो। आमाहरू सोझा हुन्छन्, सफेद हुन्छन्, बाजाहरू चितचम्किला हुन्छन्। म उसको कविता बुझ्दिनँ। हो, म उसको चकचक चाहिँ बुझ्दी हुँ, उसको नटखट पनि बुझ्दी हुँ, उसको घुर्की, उसको झर्की फर्की, उसको प्यार प्यार र लोकाचार, बेला बखतको उसको नौटङ्की सबै बुझ्दी हुँ। यदि जिन्दगीको गणितमा अब्बल ठहरिएको उसले हिसाब गरी गरी पुरै जिन्दगीबाट कम्तीमा कोखमा आफूले बिताएका समय बराबर समय आमाको काखमा निदाउनको लागि छुट्याउँथ्यो भने म उसको कविता बुझ्दी हुँ। काव्य कर्तव्य हो, उसले यति बुझ्थ्यो भने रहरमा सहरको भए पनि ऊ व्यवहारमा घरको हुन्थ्यो भने, ख्यातिमा दुनियाँको भए पनि ऊ विपत्तिमा बाबाको हुन्थ्यो भने ऊ केही रहेन अब, ऊ कोही रहेन अब, केवल कवि भयो, ठुलो कवि, प्रख्यात कवि। र कविले लेखिरहेछ अनि सुनाइरहेछ केही थान नबुझिने कविताहरू। त्यसो त आमा हुँ, पर्खिन जानेकी छु र पर्खाइमा पनि छु। कुनै दिन त मेरो सन्तानले पक्कै पनि लेख्ला एक थान बुझिने कविता। धन्यवाद।